ल हेर्नु है, बाटो यस्तो छ लिटरली। अलि विचार गरेर हिँड्दा ओर्दा यो उकालो आउने अनि जाने विचार गर्नुपर्छ है बाटोलाई चाहिँ। कहिले उकालो हेर्नु है, थोरै मात्रै, यति मात्रै डिस्टेन्स छ, सिधै खोलामा हो। थोरै दुईजना आयो भने पनि हिँड्न ओर्न गाह्रो छ। चिप्लियो जुत्ता चिप्लो भयो भने पनि गाह्रो छ। सानो होइन त, सानो सानो बाटो है, एकदम एकजनाभन्दा हिँड्न सकिँदैन, थोरै मिस्टेक गइयो। यो हामी गुफाहाटबाट तल, सादी खर्काबाट माथि, गुफा फाँटबाट तलतिरको बाटो है। उता तलतिर सबै खोलाहरू छ। अब विचार गरिएन भने चाहिँ फेरि खोलामा हो है साथी हो। बाटो यस्तो छ है, तलतिर अलि विचार गर्नु पर्यो। आउँदा उकालो पर्छ, जाँदा ओह्रालो। हेर्नु त खोला यस्तै छ। यो हामी माथि जाने बाटो, खोला एकदम गडगाड आवत छ, एकदम विचार पुरेर हिँड्नु पर्यो, नत्र गाह्रो छ है, गाह्रो छ एकदम। थोरै मिस्टेक भयो भने पनि गाह्रो छ, तर बिस्तारै हिँड्ने, आफूलाई सेफ राख्ने, यस्तो यस्तो बाटोहरू ट्राभल गर्नुपर्छ। ट्रेकिङको रियल फन चाहिँ छ है, ट्रेकिङको रियल फन चाहिँ छ। बाटोहरू त्यस्तै, ठाउँहरू त्यस्तै, यतातिर रुखहरू पुरा चाहिँ यसमा। ल हामी झर्दैछौँ, दाइहरू यहाँबाट जाँदै हुनुहुन्छ। बाटो एकदमै गाह्रो छ, अलिअलि विचार पुऱ्याएर आउनुपर्छ, नत्र चाहिँ लडिने जोखिम धेरै छ। कस्तो छ दाजु प्रतिक्रिया? ठिकै छ, अगाडि बढिन्छ, ठिक छ।
ठिक छ।
हेर्नु है बाटो यस्तो छ, झर्ने उकालो आउँदा त ठिकै पनि हुन्छ, ओह्रालो झर्दा चाहिँ एकदम विचार पुऱ्याएर है। हेर्नु है एकदम लिटरली डर लाग्दो छ। हिँड्न चाहिँ मजाले हिँड्नु पऱ्यो, एकदम जोगिएर। ट्रेकिङ कस्तो हुँदैछ दाजुको? ठिकै छ। ल बाटो यस्तै छ है साथी हो, हेर्नु है बाटो। हामी फर्किने क्रममा छौँ। जाँदा ओह्रालो हो, ए जाँदा उकालो, आउँदा ओह्रालो। उकालो पनि त्यस्तै डर लाग्दछ, ओह्रालो पनि त्यस्तै। चिप्लियो भने चाहिँ गाह्रो, चिप्लियो भने फेरि एकैचोटि खोलाले बोलाउँछ, दायाँ बायाँ केही भन्नेवाला छैन खोलाले। ल ट्रेकिङमा लाग्दै हुनुहुन्छ। ल सेफ जोर्नी है, एकदम विचार पुऱ्याएर। गाह्रो छ है बाटो, अलिअलि सोचे जस्तो छैन, तर हिँड्न चाहिँ सक्नु पर्यो। थालेछ नि त है। बाटो यस्तै छ है, सुई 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 यस्तै बाटोमा हिँड्ने आउने, उकालो ओह्रालो एकदम। यो हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले कसरी हिँड्नु भएको छ हजुरहरूले त्यसरी हिँड्नु पऱ्यो है। उहाँ अर्को दाजु पनि अगाडि बढ्दै हुनुहुन्छ, म पनि दाजुहरूसँगै साथ लागेर अगाडि बढिरहेको छु। हजुरहरूले पनि त्यसरी नै अलि विचार पुऱ्याएर हिँड्नुहोला। बाटो यस्तै छ। हामी खोला अब हामी साथी खर्क भन्ने ठाउँ नजिकै पुग्न आँटेका छौँ। बाटो यस्तै छ, ओह्रालो झर्दा उकालो अलि गाह्रो, ओह्रालोमा खुट्टा जोगाउनु पऱ्यो। एक त खुट्टा दुखेर हिँड्न नसक्ने अवस्था हुन्छ, त्यसमाथि ओह्रालो होइन, एकदम खुट्टा चिप्लिनु चाहिँ भएन एकदम। झन्नै ल सबै बाटो त्यस्तै छ है, सबै ओह्रालो। फर्किँदा चाहिँ ओह्रालो, आउँदा हेर्नु त सिँढी, यो साथी खर्कबाट पनि माथि सिँढी, निकै सिँढी चढ्नुपर्छ, चढ्नु पनि पर्छ। उता होमखोलाबाट पनि माथि सिँढी नै सिँढी हुन्छ, सिँढी चाहिँ अलिक धेरै नै चढ्ने ओर्लिने गर्नुपर्छ। ल हामी फेरि तल ओह्रालै ओह्रालो सिँढीमा चढेर हेर्नु त खोला कस्तो फोर्सले पानी आइरहेछ, खोलाहरू माथिबाट पनि छङ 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 खोलाहरू बढिरहेछ, अगाडि पनि खोला बढ्ने क्रममा छ। हाम्रो डिरेक्सन पनि त्यही हो, हामी अझै हिँड्नु छ। हामी माथि चढेर डाँडाहरूलाई पार गर्दै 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 आएको है। अब हामी अगाडि बढ्दैछौँ सादी खर्क भन्ने ठाउँमा। ट्रेकिङ लाग्यो, ल ट्रेकिङ लाग्नु भएको हो, ल सेफ जोर्नी है। बाटोहरूलाई चाहिँ एकदम ख्याल गरेर हिँड्नु होला, अलिक गाह्रो छ। हजुर साथीहरू जाने क्रम जारी छ, भारीहरू बोक्दै अगाडि बढ्दै हुनुहुन्छ। त्यतिदै साथीहरू हिँड्ने क्रम जारी छ, साथीहरू आउँदै हुनुहुन्छ। त्यताबाट पनि पुग्नुहुन्छ। ल साथीहरू कति बाटो कन्फ्युजन भइरहनु भएको हुन्छ। बिहान म पनि एकचोटि बाटो कन्फ्युजन भएको थिएँ। बाटो चाहिँ एकदम ख्याल गर्नुपर्छ, नत्र अप्ठ्यारो छ। ट्रेकिङ लाग्नु भएको ल, ठिक छ, ल सेफ जोर्नी। ट्रेकिङ लाग्नु भएको ल, सेफ जोर्नी है। अलि ठाउँहरू बस्ने ठाउँहरूलाई चाहिँ ख्याल गर्नु होला, पाइँदैन भने जस्तो है। ट्रेकिङ लागेको बुनु अलि मजाले है, जोस हराउनु भएन है। यति चाँडै जोस हरायो भने त गाह्रो छ। दाइहरू प्रतिक्रिया लिँदै हुनुहुन्छ, माथि जानुहुने दाइहरू सोध्दै हुनुहुन्छ के छ कसो छ भन्ने कुराहरू, ठाउँहरूको बारेमा बुझ्दै हुनुहुन्छ।